यो हाम्रो मकैबारी। आज हामी यो मकैबारी र मकै टिपेर, हरियो मकै टिपेर मकैको रोटी बनाउन जाँदैछौँ। हेलो नमस्ते यहाँहरूलाई कान्छो ब्लगबाट। आज हामी हरियो मकै, दुधिलो मकैको रोटी बनाउन जाँदैछौँ र सर्वप्रथम हाम्रो यो मकै आफ्नै बारीको। आज हामी यसलाई मकैलाई लिएर, दुधिलो मकैहरू लिएर, कमलो मकै लिएर छोडाउँदैछौँ। यो मेरो श्रीमतीले मकै छोडेर आएछ। यसपछि हामी यसलाई मिक्सर गर्छौँ। मिक्सर पनि रेडी छ। त्यसपछि हामी मकैको आज रोटी बनाउन गइरहेको छौँ। यो दुधिलो मकै हामी यो मिक्सचर लिएर मिक्सचरमा थोरै मकैलाई पानी हाल्छौँ यति, र त्यसपछि यो मिक्सचरमा एट्याच गरेर
प्याजमा राख्नेलाई।
र हामी यसरी यो अघिको छोडाको दुधिलो मकैलाई मिक्सचरमा पिनेर यतिको लेदो बनाउँछौँ। लेदो बनाइसकेर खनायौँ र हामीले अलरेडी यसमा चाहिँ लसुनको पोटी 4-5 वटा लसुन पोटी हालेर मिक्स गरिसक्यौँ। त्यसपछि हामी नुन, बेसार, रातो खुर्सानी र जिरा मसलाको धुलो हालेर मिक्स गर्छौँ। यसलाई यसरी मिक्स गर्छौँ हामी। मिक्स गरेर र यसलाई थोरै अलिकति मिक्स हुँदा एकछिन यही बेर 5-10 मिनट राखेर यसलाई हामी रोटी बनाउन जानेछौँ। हामी यसरी यो प्याजलाई फाइन चप बनाउँछौँ। फाइन चप भनेको यो मसिनोलाई फाइन चप भन्छ। त्यस्तै गरी फाइन चप यो हरियो खुर्सानी, दुईवटा हरियो खुर्सानी, त्यसको साथै यो अन्डालाई पनि यहाँ राखेर अब यसलाई मिक्स गर्छौँ, फिट्नेछौँ। यो फिटरले हामी यसरी मिक्स गर्छौँ र अघि नैको मसला हालेर, मसला अदुवाहरू सबै मिक्स गरेर प्याज, लसुन, अन्डा हालेर यसलाई एकछिन केही बेर यसरी मिक्स गरौँ। अब हामी यो मिक्स गरेको मकैको यो लेदोलाई केही बेर फ्रिजमा 15 मिनट जति फ्रिजमा राख्छौँ। यो खास सेतो मकै हो। सेतो मकै पहेँलो भन्दा पनि सेतो मकै मिठो हुन्छ। अब हामी यसलाई केही आधी घन्टापछि फ्रिजमा राख्छौँ। त्यसपछि रोटी बनाएर यहाँलाई देखाउनेछौँ है त। यो लोकल घिउबाट यसरी हामी पहिला यो लोकल घिउलाई, लोकल घिउबाट मिठो हुने भएको हुनाले तेलमै हाल्न सक्छ, तर पनि लोकल घिउबाट बनाउँदा मिठो हुन्छ, टेस्टी हुन्छ, स्वादिलो हुन्छ। र यो हाम्रो यो मकैको हरियो मकैलाई हामीले ग्राइन्डरमा मिक्स गरेको मकैको यो ब्याटरलाई यसरी नापेर हामी बनाउँदैछौँ। यसरी नापेर एक बटको ठ्याक्कै हालेर बनाउने र त्यसपछि हातले यसरी एकदमै राम्रो गोलो मकैको हरियो मकैको रोटी, यसरी स्वादिष्ट हरियो मकैको रोटी बन्दैछ यो लोकलको घिउमा। यसरी क्या मजाले, वाउ, सो स्विट, कति राम्रो कलर, स्वादिष्ट हरियो मकैको रोटी खाने भयो आज। यहाँले पनि यसरी नै बनाउनु होला, एकदम मिठो हुनेछ।
फुकेको हेर न, फुकेको।
वाउ।
फुकेको हेर्नु, फुकेको। त्यो राम्रो भएको है। अब खानेकुरा केसमा खाने?
ल साथीहरू, अब हामी अघि बनाएको ब्याटर, यो मकैको ब्याटरलाई रोटी हाल्दैछौँ। यो घिउ लोकल प्योर घिउ र यो मकैको रोटी, हरियो मकैको रोटी यसरी तयार हुँदैछ।
बन्द भयो।
Fry pan.
यस्तो
ल, यसरी हामी मकैको रोटी बनाउँदैछौँ। अलिकति घिउ पुगेन। यसरी आज हाम्रो बारीको अर्ग्यानिक हरियो मकैको रोटी तयार भइसकेको छ। यसरी आज हामी धेरै नै पाँच छवटा बनाइसक्यौँ। एकदम स्वादिष्ट छ यो मकै। अब हामी यसलाई खाजाको रूपमा खाएर एकदमै मजा लिँदैछौँ। यो मकै, हरियो मकैको रोटी वा सोटी हेर्दा पनि मिठो होला जस्तो छ। अब हामी प्लेटमा राखेर खाँदैछौँ। अब हामी खानको लागि रेडी छौँ। यो हरियो मकैको रोटी विथ टी, विथ चियासँग खाँदैछौँ यो मकै रोटी।
दहीसँग खाँदा मिठो हुन्थ्यो।
र यो मकैलाई दहीसँग खाँदा पनि मिठो हुन्छ, तरकारीसँग खाना मिठो हुन्छ। तपाईँहरूलाई जस्तो स्वादसँग, जस्तो जेसँग खानु मन लाग्छ त्यससँग खान सक्नुहुन्छ। यो अलग्गै टेस्ट हुन्छ यो मकै, किन अरू रोटीभन्दा चाहिँ अलग्गै टेस्ट हुन्छ। ल, हामी पनि सुरु गर्छौँ यसमा मकैको रोटी खानलाई। चियाको लागि रेडी छ ग्लास।